चाहिँ टक्क चाहिँ आयो, तर चाहिँ मैले यहाँ खतरा देखाउँछु कि यहाँ भएर चाहिँ यो बन्द भएको भनी चाहिँ सुने। So hello guys, welcome to my new vlog. So आज चाहिँ हामी जाँदैछौँ जापानको एम्युजमेन्ट पार्क सायद है। I like त्यो पार्कको नाम चाहिँ हल्का अप्ठ्यारो छ, एम्युजमेन्ट पार्क जस्तै खेल्नेहरू सबै कुरा छन्। सो मसँग चाहिँ हाम्रो दुईवटा बहिनीहरू छन् होइन, खै ए हामी चाहिँ यता एलिसा पन्थ, यता अरुणा अधिकारी होइन, सबै नाम थरसहित। सो हामी चाहिँ अब बिहानको 9 बजीतिर चाहिँ यहाँबाट निस्केको छौँ हामी ओसाका साकैबाट। अब हामी सिचिदो एकीतिर जाँदैछौँ यहाँदेखि। सो हामी चाहिँ यहाँदेखि अब सिचिदो एकीबाट चाहिँ नाम्बा, नाम्बादेखि सायद मलाई लाग्छ चाहिँ दुई तिनवटा चाहिँ ट्रेनहरू चाहिँ एक्सचेन्ज गर्नुपर्छ भन्नाले नोरिखाइ गरेर चाहिँ जानुपर्छ। सो अब भिडियो चाहिँ लङ बनाउने भन्दा ठिक्क सानो सानो बनाउँदै सबैलाई रमाइलो गराउँदै चाहिँ लाने मेरो विचार छ। सो तपाईँहरूले चाहिँ यो भिडियो लास्टसम्म हेर्नु होला र कस्तो हुन्छ त्यसको लागि like, comment, share and subscribe सब गरिदिनु होला है। फाइनल हेर्न सक्नुहुन्छ यहाँको चाहिँ आजको टक्क क्लाइमेटहरू चाहिँ ठिकै छ। जस न्यु इयरको बेला चाहिँ सर यस्तो छ हाम्रो यहाँ सिचिदो एकी चाहिँ। हामी चाहिँ अहिले टक्क नाम्बा स्टेसनमा आयो। अब नोरिखाइ गरेर यो नाराको लाइनतिर लाग्नुपर्छ। सो त्यो चाहिँ खोल्नलाई अलिक टाइम लाग्छ है।
Attention please. Recently, some acts of misconduct have been seen near the
so guys, हामी चाहिँ अहिले तोरिमा स्टेसन भन्ने ठाउँमा आयो। यहाँबाट चाहिँ I think यो केबल कार जस्तोमा जाने भन्दैछ होइन। सो मलाई पनि थाहा छैन किनभने हामी सबैजना चाहिँ नयाँ हो। अब यहाँदेखि चाहिँ टक्क केबल कारमा गए चाहिँ म तपाईँलाई यहाँको दृश्य देखाइदिन्छु। सो तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब गर्नु होला है। सो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ केबल कार रहेछ। सो केबल कारको लागि चाहिँ एक्स्ट्रा टिकट काट्न पर्छ होला जहाँसम्म, त्यो चाहिँ काटेर म तपाईँहरूलाई देखाउँछु। फाइनली हामी चाहिँ यो केबल कारमा फाइनली हामी चाहिँ यो सेकेन्डवालामा चढ्यो। यो ट्रेन चाहिँ ए केबल कार चाहिँ दुईवटा आएछ। यो चाहिँ हामीले दुईवटा मात्रै एक्सचेन्ज गर्नुपर्ने रहेछ। चाहिँ पुरै अब हरियाली त खासै छैन, तर यो चाहिँ एकदम माथि हो क्या, त्यही भएर चाहिँ चेन्ज गर्दै गर्दै लिएर गएको छ। अरुणा चाहिँ सबैभन्दा अगाडि चलावे ड्राइभर। स्टेसन चाहिँ यस्तो छ होइन। यो चाहिँ यहाँ चाहिँ अहिले चाहिँ टक्क केभ मात्र रहेछ। टक्क सिनहरू पनि देखिन्छ यहाँ। अघि नै चाहिँ सिनहरू देखिरहेको थियो, अहिले चाहिँ पुरा केभ भन्नाले कि यो सुरुङ जस्तोबाट चाहिँ निकालेको छ। त्यो चाहिँ धेरै उकालो भएर चाहिँ यो केबल कार जस्तो ट्रेन बनाएको रहेछ कि यो ठाउँमा चाहिँ एकदम बवाल लागिरहेको छ है। यहाँबाट चाहिँ एकदम पुरै सिनारी देखिरहेको छ। यो चाहिँ एकदम माउन्टेन जस्तै भन्नाले कि पहाड भनौँ न, नेपालको चाहिँ पहाड जस्तै हो। यो चाहिँ एकदम बवाल सिनारी चाहिँ यहाँ माथिदेखि देखिरहेको छु, आफै हेर्न सक्नुहुन्छ होइन। म चाहिँ अब भन्नाले रियालिटी र फोटो र रियालिटीमा चाहिँ हल्का फरक चाहिँ पर्छ, तर त्यही पनि तपाईँहरू इन्जोय गर्न सक्नुहुन्छ। यस्तो दामी छ यहाँ चाहिँ। अहिले चाहिँ हामी लास्टै माथि आइयो है पुरै। यो चाहिँ होइन, अनि अब कति माथि आइयो, माथि आइयो एकदम। यहाँ चाहिँ यो जङ्गलको बिच पुरा यो सल्लाहहरू पनि रहेछ। यो खानेकुरा हो के हो, नेपालमा हुने त्यस्तै त्यस्तै होला कि रातै के पऱ्यो। सो तपाईँले हेर्न सक्नुहुन्छ एकदम बवाल छ, एकदम रमाइलो भइरहेको छ, एकदम खतरनाक छ भन्नाले यत्नाचिमबाट चाहिँ भ्यूहरू हेर्दा चाहिँ एकदम बवाल छ।
यस उकालोमा। सो फाइनली हामी चाहिँ माथि सबैभन्दा माथि आएर ओर्लिने ठाउँमा आइयो। एकदम बबाल छ यहाँको भ्यू चाहिँ। हामी चाहिँ लगभग फाइनल डेस्टिनेसनमा चाहिँ आइयो। तर चाहिँ मैले यहाँ बुझेको, यो चिसोमा चाहिँ, धेरै चिसोमा चाहिँ खासै टुरिस्टहरू नआउने भएर चाहिँ यो पार्क चाहिँ बन्द भएको हो भन्ने चाहिँ सुनिरहेको छु। सो अब यहाँभित्र जान पाइन्छ पाइँदैन त्यो चाहिँ थाहा छैन, बट यहाँको रमणीय ठाउँ चाहिँ हामी चाहिँ इन्जोय गर्नेछौँ। अब खेलहरू गेमहरू चाहिँ नखेल्ने भएपछि चाहिँ अब पैसाहरू पनि लाग्दैन। जस यहाँको चाहिँ भ्यूहरू चाहिँ एकदम हेर्न पाइरहेको छ, एकदम दामी छ यहाँको ठाउँ, यस्तो हेर्न सक्नुहुन्छ होइन, एकदम बबालै छ। यसो जस नयाँ नयाँ एक्सपिरियन्सहरू गर्न पाइयो हामीले चाहिँ। आज यो उकालोमा आउँदा यो नयाँ केबल कार जस्तो ट्रेन होइन, I think अब नेपालको पनि नयाँ नयाँ प्रधानमन्त्री हुँदैछन्, तिनीहरू चाहिँ अब अवश्य यस्तो यस्तो ट्रेनहरू विकसित होला जहाँसम्म जे होस् होइन। के भन्छ तिमीहरूले चाहिँ, कस्तो लाग्यो यहाँ भर्खरको चाहिँ ट्रेनको केबल कारवाला ट्रेनमा? यसमा चाहिँ चढ्न पाएको भए चाहिँ दामी हुन्थ्यो यो साइक्लिङवालामा। हामीले चाहिँ त्यो चाहिँ पाइएन। जस ठिकै छ, अब कता जाने हो, जस एकछिन इन्जोय गरिन्छ अनि फर्किहाल्ने है। यहाँ चाहिँ होइन तपाईँहरूले हेर्न सक्नुहुन्छ विभिन्न थरीका गेमहरू छ। लाइक अब गेमहरू चाहिँ अहिले चाहिँ यो चिसोमा चाहिँ बन्द रहेछ। जस ठाउँ चाहिँ एकदम दामी रहेछ चाहिँ। के हो भने हामी चाहिँ पहिला पनि यस्तो यस्तो ठाउँमा गएको, त्यही भएर हामीहरूलाई चाहिँ त्यस्तो खासै फरक चाहिँ परेन। किनभने चाहिँ अघिल्लो हप्तातिर चाहिँ हामी हिराकाता पार्क गएर चाहिँ यो सेम यहीँ लगभग होइन यस्तै चाहिँ सबै कुराहरू चाहिँ हामी एक्सपिरियन्स गरिसकेको। जस हामी चाहिँ आज चाहिँ अब न्यु इयरको माहौल पारेर चाहिँ यसो घुमघाम गरिदिउँ भनेर चाहिँ यता आएको। लाइक तपाईँहरूले हेर्न सक्नुहुन्छ, म चाहिँ यस्तो खतरा ठाउँ देखाइदिन्छु। यहाँदेखि चाहिँ पुरै देखिन्छ है सबै ठाउँहरू। सो यो चाहिँ माथिको चाहिँ यो माथि छ नि जुन, यो चाहिँ साइकलिङ जस्तो थियो क्या। लाइक यहाँदेखि चाहिँ साइकलको भ्यू हेर्न चाहिँ पाइने थियो पहिला चाहिँ। जस अहिले चाहिँ सबै अब भन्नाले चिसोमा चाहिँ नआउने भएर चाहिँ यो बन्द भएको भन्ने चाहिँ सुनिरहेको छु। अब चाहिँ यसो फोटोसोटो खिचिदिउँ होइन। अब हाम्रो बहिनीहरूलाई एकदम जाडो छ यहाँ, चिसो यस्तो कानमा चाहिँ चिसो हानिरहेको छ होइन। के छ त अब हामी कतातिर जाने है? जिन्ज्या छ, जाऊँ न अब सर हेरिदिउँ अनि त्यसो निस्किहाल्ने त होला नि है। चिसो छ है, सबैजनाले चाहिँ यसो ख्यालहरू गर्नु होला। त्यही हो, अब सबैलाई मिठो सम्झना यही भिडियोबाट। यस भिडियो कस्तो लाग्छ लाइक सेयर एन्ड सब्सक्राइब सब गरिदिनु होला। यहाँदेखि चाहिँ अझै मेन चाहिँ म तपाईँहरूलाई यस्तो देखाउँछु है, होइन यस्तो खतरा देखाउँछु तपाईँहरूलाई चाहिँ रुन है। सो हेर्न सक्नुहुन्छ तपाईँहरूलाई चाहिँ यहाँदेखि यस्तो दामी भ्यू देखिरहेको छ। यता चाहिँ यो भन्नाले के दूरबिन हो के भन्छ यसलाई, अब माइक्रो के भन्छ यसलाई, के हो यो चाहिँ 100 सेकेन्डको 100 रुपियाँ रहेछ होइन। टक्कै यसले चाहिँ सबै हेर्न मिल्दो रहेछ। जस यहाँबाट सबै यस्तो चिसो छ कि यहाँ यति चिसो छ, त्यही भएर है चाहिँ म चाहिँ बल्ल बुझेँ है। यस्तो लास्टै चिसो क्या, ओखासी चिसो भयो बा, धेरै चिसो रहेछ। सो यहाँदेखि चाहिँ भ्यू देखिने चाहिँ यस्तो रहेछ, यो भ्यू देखिने रहेछ है। तपाईँहरू हेर्न सक्नुहुन्छ सबैजना यहाँ जापानिजहरूले पनि हेरिरहेको छन्। जस यहाँदेखि चाहिँ एकदम दामी भ्यू देखिएको छ। सो हामी चाहिँ अब यहाँ दूरबिनबाट हेर्छौँ। राखन पैसा उनीहरूले हेर्दैछन् यहाँको भ्यू। यस एकदम चिसो छ होइन, दामी छ। जे होस्, चिसो भयो लास्टै रातमा चाहिँ। सो गाइस हामीहरू चाहिँ अब यहाँदेखि चाहिँ निस्केको, किनभने एकदम चिसो हावा लाएर एकदम हालत खराब हो गया। त्यस्तै भएर होइन मेरो पनि हालत खराब भयो, नाकाबाट सिखान जोइन थाल्यो होइन, लास्ट भयो क्या। यहाँ चाहिँ एकदम चिसो चिसो रहेछ, त्यही भएर कोही नआउँदो रहेछ यो मौसममा चाहिँ। हामी चाहिँ आइयो, यो चाहिँ एकदम रमाइलो लाग्यो हामीहरूलाई चाहिँ, किनभने यहाँको अरू कुराभन्दा चाहिँ रमणीय ठाउँ अनि लोकेसन चाहिँ भन्नाले एकदम हाई अल्टिट्युडमा भएर चाहिँ एकदम रमाइलो लागिरहेको छ कि। एकदम यहाँ हिउँ पर्छ होला जहाँसम्म चाहिँ यो चिसो मौसममा। सो यहाँ चाहिँ एकदम दामी छ ठाउँहरू, बगैँचाहरू अनि हल्का जङ्गलको बिच जस्तोमा रहेछ, त्यही भएर चाहिँ एकदम दामी छ। जे होस् आउने रमाइलो गर्नेलाई चाहिँ अब त्यही त हो, आफ्नो आफ्नो हो। कसलाई कस्तो ठाउँ मनपर्छ, कसलाई कस्तो ठाउँ मनपर्छ, त्यही हो। सो गाइस, यहाँ चाहिँ एकदम चिसो भएर हामी चाहिँ अब सायद अब चाहिँ फर्किने मेसो गरिसक्यो। सो यहाँ चाहिँ एकदम अलिअलि पर्यटनहरू पनि आइरहेको छ, बट अब यहाँ चाहिँ केही होइन कि, किनभने चिसो लास्टै चिसो हुने, त्यही भएर यहाँ भ्यू स्युहरू हामीले एकदम दामी दामी भ्यूहरू देखियो। सो यहाँदेखि चाहिँ अब कहाँ जान्छौँ के जान्छौँ थाहा छैन, सायद अब नाम्बा पार्क जाने कुरो छ, बट अब हामी चाहिँ नजान पनि सक्छौँ जान पनि सक्छौँ, अब के हुन्छ यहाँदेखि चाहिँ। सो यो भिडियो चाहिँ कस्तो लाग्यो? अब चाहिँ यहाँ तपाईँले तल यहाँदेखि हामी झर्दै गरेको चाहिँ यहाँदेखि झर्दै गरेको यो लोकेसनको कि होइन भ्यूहरू हुन्छ नि त, त्यो भ्यू चाहिँ हेर्न सक्नुहुन्छ। सो तपाईँहरूले चाहिँ अब यहाँदेखि चाहिँ भ्यू हेर्नुहोस्। हामी चाहिँ टक्क एक्सपिरियन्स लिएर चाहिँ यहाँबाट हामी फर्कियो होइन। माथि गएर चाहिँ पुरा यो सिटीको चाहिँ सबै एक्सपिरियन्स लिएर चाहिँ यहाँबाट फर्कियो होइन। सो अब चाहिँ हामी यहाँदेखि सिधै अब नाम्बा गइन्छ होला, किनभने यहाँदेखि अब डाइरेक्ट नाम्बाको छ ट्रेन। सो यहाँदेखि चाहिँ अब सिधै नाम्बा, अनि त्यसपछि चाहिँ अब खै नाम्बाबाट अब नाम्बा पार्क पसिन्छ कि पसिँदैन त्यो चाहिँ थाहा छैन, बट त्यतिन्जेलको लागि चाहिँ हेर्दै गर्नुहोस् कस्तो हुन्छ। सो तपाईँहरूलाई कस्तो लागिरहेको छ लाइक सेयर सब्सक्राइब गर्नु। सो गाइस, हामी चाहिँ यहाँदेखि फर्केर अब चाहिँ हामी टक्क यो सोल्टी मोमो होइन, हाम्रो यो सोल्टी मोमोमा नास्ता खान जाँदैछौँ। सो अब यहाँदेखि चाहिँ एकदम भोक लाग्यो, किनभने बिहानै निस्केको हिँडेछौँ। सो हामी चाहिँ यो अलि यहाँदेखि चाहिँ अलि फेमस भन्नाले हाम्रोतिर चाहिँ सोल्टी मोमो भनेको चाहिँ अलि फेमस ठाउँ छ, त्यहाँ चाहिँ टक्क नास्ता खान हिँडिरहेको छौँ। सो तिनजना यहीँ छौँ, एकदम भोक लागेर ए ट्रेनमै निदाइदिने कोही के गर्ने भयो। अब चाहिँ टक्क यहाँ चाहिँ नास्ता खान्छौँ, त्यसपछि के हुन्छ म तपाईँहरूलाई देखाउँछु है। र अब हामी चाहिँ आफ्नो घरतिर चाहिँ जान थालियो। अब भनौँ न आजको भ्लग चाहिँ यही जे सोचे जस्तो चाहिँ भएन, तर सोचे भन्दा डिफ्रेन्ट भयो चाहिँ होइन। मैले यस्तो गर्छु भन्ने प्लान भन्दा चाहिँ अझै अझै फरक भयो। सो आज के के भयो सबै हेर्नुभयो, त्यसको लागि जसले पनि यहाँसम्म हेर्नु लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। र अरू पनि यस्तै यस्तै भिडियोहरू आउँछ। र सबैलाई ह्याप्पी न्यु इयर होइन, त्यही हो, सबैले टेक केयर गर्नु होला। So like share and subscribe गर्नु होला। सो टाटा बाई बाई, जय नेपाल।